नमस्ते सबैजनालाई। अहिले नेपालको हालको वर्तमान परिस्थितिलाई हेर्दाखेरि अहिले नेपालको धेरैजसो सरकारी कार्यालयहरू जलेको छ र कुनै कुनै बिजनेसम्यानहरूलाई पनि पुरै सखापै पार्ने हिसाबले कुनै गुटहरू लागेका थिए। सरकारी कार्यालयको हकमा त्यसै सरकारी कार्यालयमा काम गर्ने कर्मचारीको पनि संलग्नता रहेको धेरै ठाउँमा देखियो। उनीहरूले चाहिँ आफ्नो कालो करतुत लुकाउन भोलि भ्रष्टाचार भएको चिजहरू चाहिँ भोलि कसैले छानबिन गरेर हामी पनि जेल पर्न सक्छौँ भन्ने हिसाबले पनि यो गरेको हुनसक्छ। त्यसैले यस्ता व्यक्तिहरूलाई छानी छानी जो जोसँग भिडियो छ, भिडियो फुटेजहरू छ, त्यो फुटेजहरू चाहिँ प्रहरीलाई पठाएर चाहिँ सहयोग गरेर त्यस्ता व्यक्तिहरूको सम्पत्ति जफत गरेर असुल उपर गर्नुपर्ने देखिन्छ।